कान्छु कस्तो भयो अरे? इमिग्रेसन सिमिग्रेसन चेक भएन?
केही भएन।
ए।
तिनवटा सिटमा सबै एक्लै। अब 4 hour non.
Welcome कान्छी आयो।
Hello everyone, नमस्ते, सेवा, welcome and welcome back to my YouTube channel. आज चाहिँ म लामो टुरमा निस्किँदैछु आजदेखि। अनि यो घर अब 44 डेज पछि मात्रै म यो घरमा फर्केर आउनेछु साथीहरू। अनि आज चाहिँ मेरो ट्राभल सुरु भइसकेको छ। लेजी फिल भएको भनेको मलाई आजदेखि, आज 24 मेरो ट्रेन 12:30को छ। अनि म चाहिँ आजदेखि लामो भ्याकेसन जाँदैछु। Finally waiting is over. तर यो अलिक ढिलो ढिलो टाइम भएर होला कि, बिहानै हिँडेको भए चाहिँ उयो हुन्थ्यो। सुत्दै उठ्दै सुत्दै उठ्दै गरेर यस्तो अल्छी फिल भइरहेको छ। सो स्टे ट्युन साथीहरू, म चाहिँ कहाँ जाँदैछु भनेर भिडियो अन्तिमसम्म हेर्नुभएपछि थाहा पाउनुहुनेछ। अनि लामो ट्राभलमा जाँदैछु भनौँ न। एक्लै गाह्रो छ, डुल्नु घुम्नु मन लाग्छ। अब यहाँ जाँदैछु, यहाँबाट चाहिँ अब बस चढेर फेरि ट्रेन स्टेसन जानुपर्ने हुन्छ। अलमोस्ट 2 महिनाको लागि बाई बाई भन्ने अवस्था आयो। मिस गर्दैछु यो ठाउँहरूलाई म। यहाँ यो बस चढेर अब ट्रेन स्टेसनसम्म जाँदैछु म। बसबाट झरेर ट्रेन स्टेसनतिर जाँदैछु। मसँग 1 घन्टा टाइम छ। ट्रेन वेटिङ गरेर बस्ने हो। अनि त्यहाँ एकैचोटि वर्सावा 4.5 घन्टामा। म चाहिँ जाब्जेको ट्रेन स्टेसन आइपुगिसकेँ, मेरो घर नजिकैको। अब 5 घन्टापछि चाहिँ म वार्सा पुग्छु। लामो ट्राभल टाढा छ कि मेरो। अनि त्यहाँदेखि 5:30तिर चाहिँ म एयरपोर्ट पुग्छु होला वार्साको। अनि त्यहाँदेखि चाहिँ मेरो 3 घन्टापछि 8:40 पछि चाहिँ मेरो फ्लाइट छ साथीहरू। सुई उडान। स्टे ट्युन। चाहिँ ट्रेनमा चढिसकेँ। अनि अब यहाँबाट लगभग 4, 4.5 घन्टा लाग्छ। टाढा छ कि, हालत खराब भइसक्यो बिहानदेखि। घरि बस, घरि वेटिङ, ट्रेन, यस्तै हो गाइजहरू। म चाहिँ यहाँ तलबाट निस्केर यहाँ माथि उबर गर्न आँटिरहेको छु। यो चाहिँ वार्सावा हो, वार्सावा सेन्ट्रल एरिया। अब यहाँबाट उबर गरेर म एयरपोर्ट जान्छु। ट्रेनबाट जानु भनेको त ट्रान्जिट पो अरे, त्यति छोटो ट्राभललाई पनि। अब यहाँ बसेर म उबर बुक गर्छु। म चाहिँ यहाँबाट ट्याक्सी बुक गरेर एयरपोर्ट जाँदैछु। यहीँ जाम भइरहेछ, धेरै मिनट लाग्दैन, 23, 28, 30 मिनट जति लाग्छ। सो हाम्रो वार्सा चाहिँ यस्तो छ है। तर म जतिपल्ट आए पनि यहाँ चाहिँ हराउँछु, किनभने म यहाँ बसेको छैन। अनि एक्जिट इन्ट्री हराउँछु म जहिले नि। एयरपोर्ट आइपुग्यो, तर कस्तो ऱ्याक भयो कि फ्लाइट डिले भएर। अब हेरौँ, फ्लाइट डिले भयो साथीहरू। एयरपोर्ट चाहिँ आइपुग्यो 6 बजी नै, 11 बजी भयो फ्लाइट। गाह्रो छ, के गरेर बस्ने लाग्यो, के गर्नु, खानै पर्यो। Lemonade, mango lemonade and burger खाँदैछु। सेक्युरिटी चेक सेक सकेर नि भित्र जाँदैछु। अनि यो मेरो लोसन फालिदियो, मोइस्चराइजर लोसन, यस्तो महँगो ला रोस पोजे ब्रान्ड चेकिङमा परेर फ्याँकिदियो। अलिक ठुलै बट्टा थियो नि त, त्यही भएर। 42 यतै होला, 42 मेरो नम्बर। जाँदैछु अब भित्र, तर अझै 3 घन्टा बस्नुपर्छ, के गर्नु। खतम। प्लेन चाहिँ यतै यतै छन्, तर मेरो प्लेन होइन साथीहरू, डिले भएर अब यहाँ सुत्दै बस्नु पर्यो यहाँनिर। ओ my God, waiting गर्नु गाह्रो भयो। अब म लामो लामो डिले भयो कि, अनि गाह्रो भयो वेटिङ गर्नु एक्लै। अनि यसरी वेटिङ गर्नुपर्दा त नि मान्छे मर्दैन। अब त भोक पनि लाग्न थाल्यो, अघि नै खाएको, फेरि भोक लाग्न थालिसक्यो। अब के भन्नु। ओ my God, गाह्रो छ हौ ट्राभल गर्नु पनि, त्यसमाथि एक्लै। ल।
जाँदैछ आउँदैछ, जाँदैछ आउँदैछ। मेरो पालो चाहिँ कति पछि आउने हो भन्ने कुरा थाहै छैन। गाह्रो छ होला जस्तो भइसक्यो साथीहरू हो, वेटिङ गर्दा गर्दै। यहाँ स्यालेड मगाएर खाएको यो स्यालेड स्टोरीबाट, यो पनि पच्दै छैन। वेटिङ धेरै लामो भइसक्यो, गाह्रो भइसक्यो। बल्ल बल्ल गेट ओपन भयो। अब चाहिँ 22:55मा, 10 बजेर 55 मिनटमा चाहिँ फ्लाइट हुन्छ। बल्ल भित्र छिर्यो है। अब चाहिँ केही होला जस्तो आश पलायो। वेटिङ गर्दा गर्दा लास्ट झ्याउ भएको कि अब तल पो जानुपर्ने रहेछ त फेरि। के हो यस्तो? बल्ल बल्ल गाडीमा चाहिँ चढायो। कति बेला हो पर्खाइ गर्न गाह्रो भयो, पर्खिन गाह्रो भयो। फाइनल्ली प्लेन चाहिँ यही हो साथीहरू, यहाँ आइपुग्यो। तर म त कस्तो पछाडिबाट पो आएँ त हौ। केही छैन। कस्तो धेरै हावा चलेको के आमा। अहिले चाहिँ अब चाहिँ प्लेनमा चढिसक्यो। लास्टै वेटिङ भयो, लास्टै गाह्रो भयो। Oh my God. अझै आउनै बाँकी छ। अलिअलि बसिसकेँ। अलमोस्ट अब चाहिँ पोर्चुगल आइपुग्ने अवस्था भयो है मेरो। सुतेँ, तिनवटा सिट फ्री, मजाले सुतेर आएँ म आज। सुत्यो, निद्रा पुग्यो। ल, अब चाहिँ finally, finally, finally Portugal. Beautiful. Oh my God. Finally, oh my God, समुद्र। के साह्रो राम्रो हौ। Just landed now. Safely.
कान्छु आयो, उता जाँदैछ। कान्छु। आयो हाम्रो कान्छु। आयो, आयो, आयो। भाउजूले पनि कल गर्दैछ। म त एक्लो हुँदो रहेछ। कान्छु ल, खै मैले त यो मात्रै ल्याइदिएँ है।
ए, अनि किन ल्याउनु भएको?
यो नमस्ते है, मेरो कान्छुलाई लगाइदिन्छु। यो पनि भाउजूले बनाइदिएको अघि।
अनि इमिग्रेसन चेकिङ हुन्न?
इमिग्रेसन भएन?
केही भएन, म त
लु त्यसमा बाहिर आइसक्यो, अब केही पनि हुँदैन रहेछ। लु। ए, कान्छु कस्तो भयो अरे? इमिग्रेसन सिमिग्रेसन चेक भएन?
केही भएन।
ए।
तिनवटा सिटमा सबै एक्लै सुतेर आएको।
ए, ल, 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 welcome, welcome, लु। ए, हाम्रो कान्छु त अनि चेकिङ सेकिङ पो भएन त हाम्रो। भनेपछि हाम्रो कान्छु पनि ठुलो मान्छे पो रहेछ त। उताबाट जानुपर्छ कान्छी, अब यस्तो गर्नुपर्छ, बसेर यहाँ चटपटेहरू के पठाइदिएको छ भाउजूले, खाऊ, अनि बोल्ट मगाएर जानुपर्छ है, किनभने भाउजूले पठाइदिएको छ।
फाइनल्ली हामी चाहिँ एयरपोर्टमा, कत्रो ठुलो के। दाइ मलाई लिन आइसक्नुभयो।
के अरे, 12 बजीको चाहिँ अनि 2 बजी जानुपर्छ अनि मैले म्यानेजरलाई हिजोदेखि प्रिपरेसन गराएको थिएँ।
ल। हजुर।
के अरे, मेरो बहिनी आउँदैछ, म जानुपर्छ एयरपोर्ट भनेर उसले त मलाई पहिल्यै 10:30तिरै जा भनेर भन्दै थियो।
हजुर।
फेरि अति नै हुन्छ, अनि त्यही भएर 10:30।
ल।
कान्छी बसेर अलिकति चाहिँ खाऊ नि त है।
खानु न।
अँ।
हाल्ने हो नि।
लु, अब पोर्चुगलमा आएर भाउजूले के पठाइदिएछ?
यो गाडीले मात्दाखेरि खाने ढङढङ्गे मेटाउने।
अँ, यो के हो?
प्लेनले।
यो के अरे?
चटपटे हो।
चटपटे। अँ, लु, अब हामी चाहिँ यहाँ बोल्ट हान्नुको लागि यहाँ वेटिङमा छौँ। कान्छी चाहिँ आइसकेको छ पोर्चुगल एयरपोर्टमा फेरि पनि सेकेन्डचोटि। Welcome कान्छुलाई। कान्छुको अनुभव चाहिँ साह्रै एक्स्ट्रा लाग्यो कि दाइ चेकिङ त गर्दा खोइ कहाँ गर्छ भनेर बाहिर आइसकेपछि।
म त अझै चेकिङ नै सम्झिरहेको थिएँ कि इमिग्रेसन नै सम्झिरहेको थिएँ।
ए मार्यो हाम्रो कान्छीले। लु, एरिया चाहिँ यस्तो छ है। अब हामी बोल्ट उयो गर्छौँ अनि जाने हो।
एयरपोर्टबाट एक्जिट हुन साथै यस्तो खान पाइयो कि भाउजूको हातबाट एकदम मिठो। मेरो त ह्याङ नै उड्यो, पिरो अमिलो। यस्तो राम्रो राम्रो भ्यू हेर्दै हेर्दै जाँदैछौँ हामी चाहिँ। कस्तो दामी दामी रहेछ हौ।
ट्रैफिक नहीं हो ना तो।
इधर रेड पुल चाहिँ यहाँ खिच्ने।
हजुर।
अनि आउँछ। हामी चाहिँ सेभेनमा।
ल, फाइनली।
लु, कान्छी बहिनी पनि फाइनली आयो। कान्छी बहिनीको झोलो। Welcome. लु, कान्छी आयो है। कान्छी एकछिन पख्न, यहाँ बाहिर जान्छ एकछिन है, वेट है। लु।
यो
चासु। लु, अँ। रातको 3 बज्यो, 3 बजी चाहिँ यस्तो छ। तर यो कान्छीको यो उमा भएन कि वानमा। ल, यसरी welcome चाहिँ यसरी गरियो बहिनीलाई। मम्मी, त्यो उ चाहिँ राखिदेऊ न, फुल चाहिँ राखिदेऊ न, उयो राखिदेऊ। होइन, भेटेको छैन। कान्छीले यहाँ जिरो नबनाएर क्या। ल, ए कान्छीको लागि यो स्वागतको लागि यो फुल अनि यहाँ केक बनाइदिएको रहेछ भाउजूले। ल, यस्तो छ। ठिक छ, ठिक छ। अब ल, कान्छीलाई, कान्छी आयो। ल, कान्छी यहाँ सिट गर।
ठुलो त के गरेको हुने कि अब बत्ती चाहिँ यहाँ
रेकर्ड भइरहेछ यहाँनिर। चासुङ पनि उठिहालेछ फेरि निन्द्रामा।
यहाँ कान्छी थोरै गरौँ, यसलाई म सुताउनु टाइम लाग्छ कि। यो अब ननिभाउँ ल, हामी चाहिँ यही हो त्यो ल। अलिकति केक काट्नु ल। Welcome, welcome.
Welcome कान्छीलाई।
तपाईँ यताबाट खिच्नु ल।
लु, म कान्छीलाई बिचरा त्यो केक काट्दाखेरि ऊ पनि भएन नि, कस्तो उठिहाल्यो कि। यो म सिरेक ल्याउँछु त, यहाँ सुत्छ कि क्या हो? हेलो, सुत्छ सुत्छ, ल म लिएर आउँ है कान्छु।
चिज केक हो कि, अनि त्यही भएर यो माथि।
मम्मी, म त्यो लिएर आउँछु, यो यहाँ सुत्छ कि। होइन, म
तपाईँ खुवाइदिनु त कान्छीलाई, पज गर्नु।
पर्छ होइन, भएको छ त्यो रेकर्ड भइरहेको।
पज गर्नु मिल्छ नि त हौ।
ए खानु म।
Welcome, welcome Portugal कान्छु।
हाम्रो कान्छी लु अब फर्स्ट टाइम आएको पोर्चुगलमा, अब फर्स्ट टाइम खाना चाहिँ यस्तो भइरहेछ है दाइ भाउजू घरमा।
नेपालको याद आयो। यो चाहिँ सेम नेपालकै खाना भइहाल्यो। सो साथीहरू, म चाहिँ भिडियो हेरेर अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ म कहाँको ट्राभलमा थिएँ भनेर।
कान्छु।
फाइनली म चाहिँ पोर्चुगल आइपुगिसकेँ मेरो दाइ भाउजूको घरमा। यस्तो टायर्ड भएर आइपुगेको छु अनि खानासाना खाएर अब चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले बिहानको 5 बजिसक्यो। सो स्टे ट्युन साथीहरू, अब चाहिँ म जे होस् धेरै भिडियोहरू हाल्नेछु, पोर्चुगलको भिजिटको, मेरो घुमघामको भिडियोहरू हाल्नेछु। सो स्टे ट्युन साथीहरू, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नुहोला।